यस्तो छ जिन्दगी। कसो मैले नेपालबाट बिस्कुट चाहिँ हालेर ल्याएको थिएँ र बिस्कुट चाउचाउ ल्याएर राखेको थिएँ र दिन काट्न अलि सजिलो भएको छ यो। अब चाहिँ यस्तो छ, अनिकालमा चाहिँ च्याट्ट पानी हाल्ने होइन, गिलासभरि पानी हाल्ने। अनि बिस्कुट खाने। अब चाहिँ बिस्कुट निकालेर रेडी छ। अब खान तयारीमा छु म चाहिँ। अब के गर्ने, यस्तो धोका पाइयो। यसरी विदेश आएको ल्याएको 3 दिन भयो, भात खाएको छैन। कहिले चाउचाउ खाएर गुजारा गरेको छ, कहिले अब बिस्कुट खाएर गुजारा गरिरहेको छु। एक छाक छोडेर अझ बिहान त म खाँदैन, पानी खाने अनि बस्ने। तिनीलाई पैसा सकियो, खाने खर्च छैन, के गर्ने भनेको। अब उसले मलाई थाहा छैन भन्छ, उसले उसलाई फोन गर्छ, कसले कसलाई फोन गर्ने हो। अब यो जेएसके भनेर त ल्यायो कम्पनी, काममा त राख्ने होला, अर्काको रुममा राखेको छ यो, एउटा बङ्गाली भाइको रुममा राखेको छ यसरी। यो छन त यहाँ सबै छन् बनाउने चिजहरू, अब किनेर खाने छैन। अनि यहाँ यस्तो छ, यतातिर म सुत्छु। यस्तो छ यहाँको अब यो तालमाल, के गर्ने, यस्तो धोका पाइयो हजुर। आउनेलाई राम्रोसित आउनु होला होइन, आउनुभन्दा 100 हजार पल्ट सोधपुछ गरेर आउनु होला। विश्वासको जमाना रहेन अब, एकदम 100को 100 सोधपुछ गर्नु होला। सकभर त विदेश आउने कामै नगर्नु होला, म त देखेको कुरा है त। अब यो बिस्कुट खाएर गुजारा गर्नु परिरहेको छ। अब गाउँघरमा बिस्कुट खान मन लाग्थेन, के गर्ने, भोको छ पेट, खान मन लागेको छ, भोक लागेको छ। घरको खानालाई मिस गरिरहेको छु, याद गरिरहेको छु। त्यही याद सँगसँगै बिस्कुट पनि खाइरहेको छु। बिस्कुट खाँदै भोक मेटाउने प्रयत्न गर्दैछु। अब म चाहिँ यस्तो छ, कहिले चाउचाउ कहिले बिस्कुट, त्यो पनि एक छाक बिराएर खाइरहेको छु। बाँच्नु त पर्यो, काम दिएको छैन। अब काम त्यो अब जोइन लेटर आउँछ भनेर भनेको छ, कहिले आउने हो त्यो जोइन लेटर है, थाहा छैन। म चाहिँ बिस्कुट खाएँ अब। यसरी च्याप्प चोप्ने हजुर, अनि त्यहाँबाट फेरि टेस्टी त टेस्टी रहेछ बिस्कुट है। तर